Hello and welcome to another video. यो भिडियोमा चाहिँ म तपाईहरुलाई एलइसीको एनालाइसिस गरेर देखाउँछु र यो भिडियोमा चाहिँ मैले यसको दुईटा मेन सिनेरियो राखेको छु। त्यो दुवै सिनेरियो अनुसार चाहिँ कुन सिनेरियोको चाहिँ अलिकति बढी प्रोबेबिलिटी छ भनेर पनि भन्छु। अब हामीले चाहिँ यसको चार्ट हेर्ने हो भने लगभग यसले चाहिँ यो 385 को लेभलमा टप लगाएको थियो। त्यसपछि यो लगातार डाउन आयो र लगभग यसले 125 को लेभलमा बटम लगायो। यो लेभलमा बटम लगाएपछि यसले यहाँनिर स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ फर्म गर्यो। त्यसपछि यो स्मलर डिग्रीको थर्ड वेभको लागि गयो। जेनरली थर्ड वेभ जाँदाखेरि 1.618 को लेभलसम्म पुग्ने गर्छ, तर यो चाहिँ 1.618 को लेभलभन्दा अलिकति तलै इन्ड भएको हामीले देख्न सक्छौँ। त्यसपछि यहाँनिर फोर्थ वेभको डाउन आयो र फोर्थ वेभको डाउन पनि फर्स्ट वेभसँग चाहिँ ओभरल्याप भएको छ। त्यही भएर मैले यो वाला सिनेरियोलाई चाहिँ एउटा लिडिङ डायगोनलको सिनेरियोमा राखेको छु। यसले चाहिँ यहाँनिर स्मलर डिग्रीको फोर्थ वेभ कम्प्लिट गरिसक्यो र अबको यसको मुभ भनेको चाहिँ स्मलर डिग्रीको फिफ्थ वेभको लागि हो र स्मलर डिग्रीको फिफ्थ वेभको टार्गेट भनेको 280 को लेभलतिर छ र यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै यसले हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्छ र त्यसपछि मात्र चाहिँ एउटा ठुलो खालको चाहिँ मुभ आउने मैले देखेको छु। र मैले चाहिँ यो वाला सिनेरियोलाई चाहिँ प्राइमरी सिनेरियोमा राखेको छु। र हामीले अर्को अल्टरनेटिभ सिनेरियो हेर्ने हो भने यो लेभलबाट बढेपछि यसले हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेको हुनसक्छ। त्यसपछि यहाँनिर यसले स्मलर डिग्रीको फर्स्ट र स्मलर डिग्रीको यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो र अबको यसको मुभ भनेको चाहिँ स्मलर डिग्रीको थर्ड वेभको लागि हो र यो स्मलर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 377 को लेभलमा छ। अब यो वाला सिनेरियो हामीले हेर्ने हो भने यसले चाहिँ यहाँनिर हायर डिग्रीको फर्स्ट र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि यहाँ स्मलर डिग्रीको फर्स्ट र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेको छ र यो चाहिँ अहिले यसरी हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र यसले यहाँनिर जुन 1 2 1 2 को सेटअप बनाएको छ यो चाहिँ अलिकति लोएस्ट प्रोबेबिलिटीमा छ। किन भन्दाखेरि जेनरली लोअर डिग्रीको फर्स्ट वेभ चाहिँ हायर डिग्रीको फर्स्ट वेभभन्दा त्यति धेरै ठुलो हुने गर्दैन। र यहाँनिर हामीले हेर्ने हो भने यो वाला जुन लोअर डिग्रीको फर्स्ट वेभ छ यो चाहिँ हायर डिग्रीको फर्स्ट वेभभन्दा पनि एकदमै ठुलो छ र अलमोस्ट यो चाहिँ 1.618 को लेभलसम्म पुगेको हामीले देख्न सक्छौँ। एउटा लोअर डिग्रीको फर्स्ट वेभ चाहिँ जेनरली 1:1 को लेभलसम्म पुग्ने गर्छ, तर जब यो चाहिँ 1.618 को लेभलसम्म पुग्छ त्यस्तो सिनेरियोमा चाहिँ यो चाहिँ स्मलर डिग्रीको फर्स्ट वेभ भन्दा पनि स्मलर डिग्रीको थर्ड वेभ हुने प्रोबेबिलिटी चाहिँ बढ्छ। त्यही भएर मैले यो वाला सिनेरियोलाई चाहिँ अल्टरनेटिभ सिनेरियोमा राखेको छु र यो वाला सिनेरियो भ्यालिड हुनको लागि अझै यसमा चाहिँ केही प्राइसको डेटा पनि हामीहरूलाई चाहिन्छ र त्यसैले तपाईँहरूले अहिले एउटा रिस्क म्यानेजमेन्टको हिसाबले पनि यो सिनेरियो अनुसार ट्रेड गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।